हुन्छ पाप्रो आँप हेर्नु कसरी भुइँमा लत्रे हेर्नु त, बोट बनाएर ठुला त आँप छन् गाइस। अनि त्यसपछि आएर दुइटा भाँडामा राखेर। So all right guys, good morning, welcome back to another episode of Pawan Vlog. Hope so सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ नयाँ दिनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज टक्क लगाएर शनिबार, आज कता घुम्न जान्छु अझैसम्म प्लान चाहिँ गरिरहेको छैन। अब फर्स्टमा चाहिँ अब रुम चाहिँ टक्क लगाएर सफा गरेर टन्ना सन्ना सबै धोइसकेँ। अब पछाडि भाँडा भिजाएको छु, हल्का थोरै साँझ खाना बच्यो त्यसलाई चाहिँ भुटेर अन्डा सन्डा भुट्छु अनि खान्छु। त्यसपछि प्लान के हुन्छ मेरो, अरू त खासै काम पनि छैन। अनि एउटा हिजो अस्ति बनाएको भिडियो चाहिँ आज अपलोड गरेको छु, please do check it out. अनि यदि त्यसमा सम्पूर्ण भिडियो हेर्दैन, यदि च्यानलमा केही त्यो भिडियोमा केही सुधार्नुपर्ने पक्ष छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि जुन कुराले चाहिँ मलाई अझै मोटिभेट गरोस् कि मैले सुधार्नुपर्छ यो छ भनेर। अनि आज अब टक्क एकछिन साथीलाई पनि फोन गर्छु, कहाँ छ के छ आज त्यसको प्लान, कतातिर जाँदैछ, ऊ पनि घुम्ने इच्छा लाग्ने मान्छे हो। अनि त्यसलाई यसो इन्फर्म गर्छु, let's see कहाँ कहाँ गइन्छ के के गरिन्छ हजुर देखाउँछु। अन्तिमसम्म भिडियो हेर्नु होला। यदि मेरो च्यानल कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु भन्दै आजको भिडियो यहीँबाट स्टार्ट हुन्छ। अनि देख्न सक्नुहुन्छ टक्क लागेको छ मेरो रुमको हालत। अनि यहाँ चाहिँ यस्तो छ, बिहान सब तन्नाहरू सब धोइसक्यो कि, अनि उता छ नि त, अनि त्यसले गर्दाखेरि त्यस्तो भइरहेको गाइज। अनि त्यस हल्का अब चाहिँ सब चिजहरू ट्याक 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 देखाउँछ हजुरहरूलाई टक्क लाएर। अनि त्यही हो, अब के के हुन्छ हजुरलाई देखाउनु छ, अन्तिमसम्म भिडियो हेर्नु होला। अनि लेट्स चाहिँ हल्का कार्यक्रम छ गाइज, टक्क लागेर यहाँ चाहिँ भाँडासाँडा माझ्नुपर्ने छ। दिदी नहोस् यही झ्याउ हुन्छ, त्यही पनि दिदी भए पनि म बिहानको भाँडा चाहिँ माझिदिन्छु, किनभने दिदी दिउँसो पढाउनु पनि जानुहुन्छ। अनि म चाहिँ हल्का दिदी 9 बजीतिर काममा जान्छ भने म त जान्छु 10, 9:30 बजी 10 बजीतिर काममा जान्छु। त्यही भएर पहिल्यै दिदीलाई यसो थाकेर आउनु भएको हुन्छ, अनि झ्याउ लाग्छ नि जसलाई पनि काममा थाकेर आइसकेपछि अनि यसो दिदीलाई हेल्प हुन्छ, भाँडा पहिला माझ्दै आउँछु। अब म फेरि भाँडा माझ्छु, त्यसपछि लाएर अब भातसात भुटिन्छ गाइस, खाइन्छ। अनि आज टक्क दामी घाम लाग्यो गाइस, मस्तसँग माथि हेर्नु कस्तो पुरै माथि त जहिले पनि यहाँ बादल गरे हुन्छ, मस्त हुन्छ। रुकुम रोल्पातिर त यस्तो डाँडा पाखा पनि त बहुत मजा आउँछ। तर हेर्नु यहाँ गाइस, पाप्रो यस्तो मिठो हुन्छ पाप्रो, आँप हेर्नु कसरी भुइँमा लत्रे हेर्नु त, बोट बनाएर ठुला त आँप छन् गाइस, ठुल्ठुला लत्रे छन् भुइँमा, हाँगै भाँचिन् जसरी। ओ मलाई चाहियो त्यो छैन आज, हो यो चाहिएको छ। त्यसपछि गाइस त्यही हो, अब कामसाम भ्याउँछु अनि देखाउँछु अरूलाई के के हुन्छ आज दिनमा, दिनचर्याहरू बिस्तारै स्लोली स्लोली चाहिँ। सो अल राइट, अब चाहिँ म टक्कलाई आफ्नो नास्ता प्रिपेयर गर्छु। अनि दिनभर चाहिँ तन्ना सन्ना खोल्सो सब धोएँ गाइस। अनि त्यसपछि हल्का रेस्ट गरेँ, एउटा मुभी पनि भ्याएँ। एउटा मुभी चाहिँ आधा सिकेँ, आधा हेरिरहेको छु। अब चाहिँ दिनभर लाइन पनि थिएन, सबभन्दा इरिटेट लाइन पनि थिएन। अनि स्टक मसित एउटा पावर ब्याङ्क छ कि, पावर ब्याङ्क भएर चाहिँ काम गर्छ, किनभने आइफोनको मेरो चाहिँ अलिक छिटो ब्याट्री भ्याइन्छ। अनि बिहान चाहिँ चारवटा अन्डालाई त्यसमध्ये दुईवटा चाहिँ साँझ भातसित भुटेर खाएँ, अब दुईवटा अन्डा राखेको छु। अब त्यो दुईवटा अन्डा र चिउरा चाहिँ भुटेर खान्छु। स्पेसल पुरानो आइडिया छ क्या, हामी मेबी 69, 70तिर हो क्या भालुवाङ हुँदाखेरि चाहिँ हामी त्यो भुटेर खान्थ्यौँ, दामी हुन्थ्यो। अन्त फेरि त्यसलाई एक लट भुटेर मस्त खाइन्छ, सब चिज राखेको छ ट्याकटुक भएर। अनि कफी सफी बनाउँछु, खान्छु। त्यही गाइस, अब कसरी बनाउँछु हजुरलाई टक्क सर भिडियो देखाउँछु, अन्तिमसम्म भिडियो हेर्नु है। सो अब चाहिँ टक्क लगाएर आफ्नो नास्ता चाहिँ म बनाउँछु। हामीसँग छ एउटा प्यान, प्यानको प्रयोग गर्छौँ। त्यसपछि आएर चाहिँ कहाँ छ अब लाइटर, अब बताउनुहोस् कहाँ छ लाइटर छ हामीसित स्टकमा। टक्क लगाएर यो चाहिँ बाल्यो गाइज। अनि यो चाहिँ बिहान चाहिँ अन्डा चाहिँ कभर यहीँ फालेको छु कि मैले चाहिँ। अनि हामीसित चिउरा पनि स्टक छ, चटपट चिउरा कस्तो छ, नाइस, राम्रो छ चिउरा पनि। फर्स्टमा चाहिँ यसको लागि हामीसित थोरै चिउरालाई यता राख्छौँ। चिउरालाई यता राख्यो भने चाहिँ हामीले सर्र लगाएर कति चिउरा खाने, चिउरा धेरै खान सकिन्न गाइस। यति नै राख्छु म चिउरा चाहिँ। त्यसपछि आएर चिउरामा धुलो बढी नै छ जस्तो लाग्यो। एउटा आइडिया के लाउन सकिन्छ भने यसरी फट्किने कि गाइस।
तेल हालिदिन्छ यसमा सर गाइज। मायाको त। अनि त्यसपछि आएर दुईटा भाँडामा राखेर यसरी अन्डालाई ब्रेक गरिन्छ। के हो, अन्डा फोड्न सकिन्न क्या? यसरी फिटेर टक्क लगाएर छ होइन। ए वाह, यस्तो भयो गाइस, यसलाई चाहिँ सरलाई चिउरा हालिन्छ यसरी यसमा एन्ड मेक this like यस्तै बनाउनुपर्छ नास्ता चाहिँ घरमै बसेर। अलिक कम पर्छ कि क्या, थोरै चिउरा हाल्नुपर्ने भयो। सो वेल, मेरो चाहिँ नास्ता रेडी भइसकेको छ गाइस। हल्का चाहिँ म यो केचप हाल्छु, थोरै केचप हाल्छु अनि देखाउँछु हजुरलाई कस्तो भयो मेरो नास्ता। रुमालैले बाटो छेकाउला। देख्न सक्नुहुन्छ तपाईँले मेरो नास्ता चाहिँ यस्तो भएको छ गाइज, पुरै है, नाइस। नाइस, बहुत मिठो भयो यार। ओ गाइज, अहिले नास्ता चाहिँ खाइयो। अब नास्ता मात्र खाएर पनि भएन, अब नास्ता खाइसकेपछि भाँडाकुँडा धुनुपर्छ फेरि। अब एउटा बिहान यति भाँडा दिएँ, फेरि भाँडै भाँडा धुनुहुन्छ यार। वास्तवमा भने त बहुत गाह्रो हुन्छ भाँडा माझ्न, तर मलाई भात पकाउनुभन्दा भाँडा माझ्न टाइम लाग्छ। यस्तो छिटो माझिदिन्छु मैले भाँडा पनि, तर भात पकाउनु अलिक ढिलो लाग्छ। चलाइरह चलाएर भाँडा हान्यो आनन्द हुन्छ। तर भाँडा माझ्न तैपनि अलिकति खाना पकाउनु फेरि मलाई अलिक अल्छी लाग्छ कि, जहाँ लागेको खतरा पकाइन्छ मेरो खाना फेरि। सो अल राइट गाइज, टक्क दिनभरि के के गरेँ त्यो सबै कुराहरू भिडियोमा देखाइसकेको छु। अहिले त टक्क अब 8:30 बजिसक्यो, अब त भिडियो एडिट गर्नुपर्ने रहेछ। अनि यस्तो छ गाइज रुमको हालत, टक्क अनि तन्ना सन्ना झर हल्का सफा देखिरह। आउँदा दिदीहरूको टन्ना, उता दिदी चाहिँ ताल लगाउनु भएको। अनि यता दुईवटा पङ्खा, यता एउटा पङ्खा, अर्को एउटा दुईवटा पङ्खा लगाएर सुत्दिन्छ, अति नै गर्मी छ। अनि त्यही हो, अब के के भयो यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहनुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि सक्दो सेयर गर्नु होला। Tata bye bye.